नमस्कार अनि स्वागत छ हाम्रो युट्युब च्यानल वाट्सएप नेपालमा। आजबाट हामीले केही नयाँ कामको सुरुवात गरौँ जसले हाम्रो ज्ञानको भण्डारलाई केही फराकिलो पारोस् अनि कुनै पनि कुरालाई थोरै विश्लेषणात्मक, तार्किक र पृथक कोणबाट संक्षेपीकरण गर्ने जस्ता मौलिक सक्षमताको विकास गर्न सहयोग गरोस् भन्ने हेतुले हाम्रो युट्युब च्यानलमा शीर्षक के हो नामक भागको सुरुवात गरेका छौँ। यसका साथै उत्कृष्ट विश्लेषकलाई प्रोत्साहन स्वरूप सानो पुरस्कारको समेत व्यवस्था गरेका छौँ। यस भागमा सहभागी कसरी हुने? नम्बर 1, यस युट्युब च्यानलमा विविध सामग्रीहरू जस्तै लघुकथा, कथा, कविता जस्ता सामग्रीहरू प्रस्तुत गरिनेछन्। 2, उक्त सामग्रीको तपाईलाई उपयुक्त लागेको शीर्षक तपाईले कमेन्ट बक्समा लेख्नुपर्नेछ। 3 मा उपयुक्त शीर्षकहरूमध्येबाट प्रत्येक रचनाबाट उत्कृष्ट दुईजनालाई प्रोत्साहन स्वरूप रु 1-100को रिचार्ज एनटिसी एनसिएलमा पुरस्कारको व्यवस्था गरिनेछ। 4, प्राप्त पुरस्कारको जानकारी हाम्रो फेसबुक पेज वाट्सएप नेपालमा उपलब्ध गराइनेछ। द्रष्टव्य, यसमा सहभागी हुनको लागि यो हाम्रो युट्युब च्यानल वाट्सएप नेपाललाई अनिवार्य सब्सक्राइब गरेको हुनुपर्नेछ। एकपटक अकबर आफ्नो शासन व्यवस्थाको अवस्था बुझ्न जाने विचार गरी टाढाको गाउँतर्फ प्रस्थान गर्दछन्। उनी जाने बाटोमै उनका मन्त्री बीरबलको निवास पर्ने भएकाले बीरबललाई पनि साथै लाने विचार गरी उनको निवासतर्फ पस्दछन्। तब बीरबलकी छोरी आफ्नो सम्पूर्ण वस्त्र खोलेर स्नान गरिरहेकी देख्दछन्। अकबर बडो दुविधामा पर्दछन्। सोध्छन्, यसरी सम्पूर्ण वस्त्र खोलेर स्नान गर्नु अवश्य पनि राम्रो होइन। त्यसैले बीरबलकी छोरीलाई केही गरी सबक सिकाउनु पर्यो ताकि उनले भविष्यमा यस्तो लाजमर्दो काम नगरून् भन्ने सोचेर अकबरले उनले थाहा नपाउने गरी उनले खोलेका वस्त्रहरू उठाएर पर गएर बस्दछन्। जब बीरबलकी छोरीले स्नान सकेर आफ्ना वस्त्र राखेको ठाउँमा जान्छन् तब आफ्ना वस्त्र त्यहाँ नपाउँदा चकित भएर यताउता हेर्दछिन्। त पर अकबर आफ्ना वस्त्र बोकेर मुसु मुसु हाँस्दै बसिरहेको देख्छिन्। तब लाजले झटपट्ट आफ्ना वक्षस्थल छोप्दछिन् र अकबरसँग आफ्नो वस्त्र फिर्ता दिन अनुरोध गर्दछिन्। तब अकबर हाँस्दै भन्दछन्, आफ्नो वक्षस्थल मात्र छोपेर के गर्छौ नानी? झन् अझ लाजमर्दो अङ्ग त मैले देखिरहेकै छु, लाज हुँदैन तिमीलाई? तब बीरबलकी छोरीले नहडबडाई जवाब दिन्छन्, महाराज, मलाई लाज लाग्ने कारणै के छ? मेरो बाल्यावस्थामा हजुरले नै रेखदेख पालन पोषण गरी हजुरकै काखमा हुर्किएकी म। हजुरले जुन लाजमर्दो अङ्ग देखिरहनु भएको छ त्यो त उही हो जसलाई म बाल्यकालमा हुँदा हजुरले हजारौँ पटक देख्नुभएको थियो। त्यही कुरा आज हजुरले देख्दा मलाई किन लाज? अनि जुन कुरा म बाल्यकालमा हुँदा हजुरले देख्नुभएको थिएन, बाल्यकालको भन्दा परिवर्तित अङ्ग जुन हो त्यसलाई मैले ढाकेकै छ, छोपेकै छ। म किन लजाउनु हजुरसँग? कृपया मेरो वस्त्र फिर्ता दिनुहोस्। बीरबलकी छोरीले यति भनिसकेपछि अकबरको अगाडि दिने जवाफ नै के थियो र? आफूसँग भएका सम्पूर्ण वस्त्र सबै फिर्ता गरी अकबर आफ्नो बाटो लगे। यस कथाले जस्तोसुकै परिस्थितिमा पनि नहडबडाइकन आफ्नो बुद्धि र विवेकले काम गर्नुपर्दछ भन्ने सन्देश दिन खोजेको छ। तपाईहरूलाई यस रचनाको उत्कृष्ट शीर्षक के हो जस्तो लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।